नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। असोज 2 गते निर्वाचन भएका 136 स्थानीय तह मध्ये हालसम्म 125 स्थानीय तहको अन्तिम परिणाम आइसकेको छ। पछिल्लो मत परिणाम अनुसार कंग्रेसले 37 स्थानको प्रमुखमा जित हात पारेको छ। उसले थप 3 स्थानमा अग्रता लिइरहेको छ। यस्तै संघीय समाजवादी फोरमले 24 स्थानीय तहमा जित हासिल गरेको छ। उसले थप 4 स्थानमा आफ्नो अग्रता लिइरहेको छ। यस्तै माओवादी केन्द्र 20 स्थानीय तहमा विजयी भएको छ। थप 1 स्थानमा माओवादी केन्द्रको अग्रता छ। राजपा 22 स्थानमा विजयी भएको छ। एक स्थानीय तहमा उसको अग्रता छ। एमाले 16 स्थानमा विजयी हुँदै 2 स्थानमा अगाडि छ। यस्तै लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गरेको छ। अन्यले 3 स्थानमा जित हासिल गरेका छन्। नेपाली जनताले चाहे मुलुकको संविधान कुनै पनि बेला परिवर्तन गर्न आफू तयार रहेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। नेपालको राष्ट्रिय दिवसका अवसरमा अमेरिकाको न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको स्वागत समारोहमा प्रधानमन्त्री देउवाले संविधानलाई सर्वस्वीकार्य तुल्याउन संशोधन गरिने उल्लेख गर्नुभयो। तर नेपालले जारी गरेको संविधान अन्य धेरै मुलुकभन्दा उत्कृष्ट रहेको उहाँको कथन थियो। संविधान सभा मार्फत जारी भएको संविधानले धेरै वर्ग र क्षेत्रको अधिकार रक्षा गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले विदेशमा दुःख गरेर नेपाली नागरिकले मुलुकमा पठाएको आम्दानीले मुलुकको अर्थतन्त्रमा पुर्याएको योगदानको प्रशंसा समेत गर्नुभयो। धनुषाको जनकपुर उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको पदमा राष्ट्रिय जनता पार्टी राजपा नेपालको उम्मेद्वार विजयी हुनुभएको छ। जनकपुर उपमहानगरपालिकाको प्रमुखको पदमा राजपाका लालकिशोर शाह विजयी हुनुभएको हो। नेपाली कंग्रेसका उम्मेद्वार मनोज कुमार शाहलाई पराजित गर्दै राजपाका शाह उपमहानगरको प्रमुखमा विजयी हुनुभएको हो। उहाँले 21,902 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसको उम्मेद्वार मनोज कुमार शाहले 10,443 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमहानगरको उपप्रमुख पदमा राजपाकी रिता झा विजयी हुनुभएको छ। नेपाली कंग्रेसका उम्मेद्वार नीलम कर्णलाई पराजित गर्दै झा उपप्रमुखमा विजयी हुनुभएको हो। झाले 15,247 मत प्राप्त गर्नुभएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्जमा कंग्रेसले पछि पार्दै संघीय समाजवादी फोरम नेपालले अग्रता लिएको छ। मतगणनाको सुरुमा राजपा अघि रहेको थियो, त्यसपछि कंग्रेसले अग्रता लिएकोमा अहिले फोरम अघि बढेको हो। प्रमुखतर्फ संघीय समाजवादी फोरम नेपालका विजय सरावगीको 10,340 र उपप्रमुखतर्फ पिङ्की यादवको 9,716 मत रहेको छ। कंग्रेसका अजय कुमार द्विवेदीले 10,264 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा शान्ति कार्कीको 11,760 मत रहेको छ। राजपाका राजेशमान सिंहको 7,212 र उपप्रमुखतर्फ रम्भा मिश्रको 6,285 मत रहेको छ। 84,000 भन्दा बढी मत खसेकोमा 47,935 मत गणना भएको छ। पर्साको सिर्सिया सुखा बन्दरगाहबाट सबै खाले मालवाहक रेलको आवागमन र कन्टेनर ढुवानी बढेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा रेलवे र्याकको आवागमन र कन्टेनर ढुवानी पनि बढेको हो। अघिल्लो आर्थिक वर्षमा 329 वटा कन्टेनर वाहक रेलवे र्याक यो बन्दरगाहमा आएकोमा गत आर्थिक वर्षमा 382 र्याक आएको छ। अघिल्लो वर्ष आर्थिक वर्षमा आयात र निर्यात कुल 30,689 वटा मालवाहक कन्टेनरबाट माल सामान ढुवानी भएको थियो। हौस् त यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।